शिक्षक आन्दोलनका कारणले अन्यलतामा परेको कक्षा 12 को परीक्षाको सम्बन्धमा आज निर्णय हुने बताएपछि चाहिँ धेरै विद्यार्थीहरू निर्णयको प्रतीक्षामा हुनुहुन्छ। बोर्डले कति बेला निर्णय गर्ला भनेर चाहिँ धेरै विद्यार्थीहरू पर्खाइमा पनि हुनुहुन्छ। यति बेला बालुवाटारमा मन्त्री परिषदको बैठक सुरु भएको छ। मैले किन मन्त्री परिषदको बैठकलाई चाहिँ योसँग जोडे भन्दाखेरि बिहान राष्ट्रिय परीक्षा बोर्डले चाहिँ आज बसेको मन्त्री परिषदको बैठकले के निर्णय गर्छ त्यसैको आधारमा कक्षा 12 को परीक्षा वैशाख 11 गतेदेखि हुने वा नहुने विषयमा चाहिँ निर्णय गर्ने बताएको छ। र त्यही भएर चाहिँ मैले चाहिँ तपाईहरुलाई मन्त्री परिषदको बैठक सुरु भएको भनेर चाहिँ अपडेट दिएको छु। र आजको मन्त्री परिषदको बैठकमा चाहिँ आन्दोलनरत शिक्षकका मागहरूमा चाहिँ छलफल गरिने बताइएको छ र उक्त छलफल पश्चात के निर्णय आउँछ र आन्दोलनरत शिक्षकहरूले चाहिँ आफ्नो आन्दोलनलाई चाहिँ कसरी अगाडि बढाउनुहुन्छ यो विषयमा चाहिँ राष्ट्रिय परीक्षा बोर्डले पहिला चाहिँ जानकारी भए पश्चात मात्रै कक्षा 12 को परीक्षाको विषयमा चाहिँ निर्णय लिने बताएको छ। र यति बेला बालुवाटारमा मन्त्री परिषदको बैठक चलिरहेको छ। तपाईहरु केही समय धैर्य गर्नुहोला, सम्भवतः आजै राष्ट्रिय परीक्षा बोर्डको कुनै निर्णय चाहिँ आउनेछ। केही समय धैर्य गर्नुहोस्, हामी चाहिँ निरन्तर तपाईहरुलाई अपडेट दिने नै छौँ। जाँदा जाँदै तपाईले हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला र नजिकै रहेको बेल आइकन प्रेस गर्न नबिर्सिनुहोला। साथै यो भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनुहोला। धेरै भाइ बहिनीहरू निर्णयको प्रतीक्षामा हुनुहुन्छ, त्यसैले तपाईले चाहिँ जति सक्दो यो भिडियोलाई चाहिँ सेयर गर्न नबिर्सिनुहोला।